कहाँबाट आउनु भयो? भैरवाबाट। अलि अगाडि आउनु न। के नाम हो? भैरसिंह पन्त। पुन यत्रो बिना पैसा केलाई राख्नु भएको त? 1000, 2000, 3000, 4000, 5000 किन राख्न मन लाग्यो? मैले मागे त होइन नि, तपाईँले त यत्रो बिना खुसीले यसरी नै अरू झाँक्रीलाई पनि दिनुहुन्छ। दियो बिसो हुन्छ भनेर यत्रो पैसा हालेर राखेर देउता खुसी होला जस्तो लागेन मलाई चाहिँ। त्यो ढोका थुन्नु त। कति वर्ष उमेर हुनुभयो? 62। अहिले कहाँबाट आउनु भयो? भैरवाबाट। को को आउनु भएको? तपाईँ छोरा हो? गाडी भाडा कति लाग्यो? कति जति खर्च लाग्यो होला भन्नु त बाबु? 3600 गाडी भाडा दुईजनाको 3600, एकजनाको तिनजनाको कति भयो? सबै टोटल खर्च कति लाग्यो होला? 5000। खाँदा ओर्दा 10,000 सक्यो। 10,000 मलाई यहाँ आएर 5,000 दिनुभयो, 15,000 सक्यो। अब जाने बेला 5-10 हजार सकेला भनेपछि त 20-25 हजार सकिने भयो होइन त? अनि तपाईँ अब टाढाबाट आउनु भएको छ, यत्रो बिना पैसा चाहिँ लाग्दैन क्या। लाउनु, बुढो मान्छे हो, लाउनु, यो समात्नु, लाउनु, समात्नुहोस्। ल मलाई यति भए पुग्छ। तपाईँहरू त यहाँ सेवा लिन आउनु भयो नि, अरू झाँक्रीले चाहिँ पैसा मर्ने गरी म जति हाल्दै त्यतिमै खुसी हुन्थ्यो होला। मलाई यो 1000 नै बढी हुन्छ बुवा भनौँ भने, तर मेरो यहाँ कामदारहरू छ है, उहाँहरूलाई पनि पाल्न त परिगयो। तपाईँ जस्तो बुढो मान्छेलाई कसले दिन्छ र? छोरा अब बिचरा काम छ कि छैन? के गर्नुहुन्छ? गाडी चलाउनुहुन्छ, ड्राइभर गरेर कति नै कमाउला र कठै भएर 15-20 हजार होइन महिनाको होइन, त्यो पनि मुस्किल मुस्किल छ भने यसरी पैसा कसैलाई पनि नदिनु। यो कमाउन धेरै गाह्रो छ। पैसा दिएर रोग निको हुँदैन, मन दिन पर्यो मन। यहाँनिर चाहिँ म प्रकाश भुजेल कहाँ आएको छु, मलाई बिसो हुन्छ भनेर तपाईँको यो आत्मा अलि वर ल्याउनु त, यो भित्र भएको भगवानलाई आनन्दमा राख्नुहोस्, तपाईँको रोग निको हुन्छ है। ल यो 1000 पनि मलाई लिन त मन थिएन, उहाँदेखिबाट टाढाबाट आउनु भएको छ है। र कति वर्षबाट रोगी हुनुहुन्छ?
म झन्डै 20-25 वर्ष हल्का परेर नदुख्ने नदुख्ने र हल्का क्याप्टिभ हो कि
20-25 वर्ष। खै हेरौँ, उठाउँ त। अहिले तपाईँ उठ्न रोग निको पार्नको लागि उहाँले आफूलाई,
एउटा हजुरको
तपाईँ हस्पिटल पनि जानुभयो, तपाईँलाई के टाउकोमा रगत जम्या छ भन्यो
गएँ। मैले त्यो के गर्नु
भने, ब्रेडमा रगत जम्यो भन्यो,
त्यो
हात खुट्टाहरू चाहिँ काक्रा कुक्रुक्क भएर आउने, डाक्टरले बाथको रोग प्रमाणित गरेका छैन?
मैले अब यसो देखिन्न भनेको थिएँ,
तपाईँलाई के थेरापीमा राखिदिएको थियो? एक्सर्साइज गर्नुपर्छ भन्दै।
देखिनँ कि
ल बस्नुहोस् त तल कठै भएर। यस्तो हात खुट्टा नचल्ने मान्छेलाई अनि कसले दिनु पैसा है? तपाईँ त बुढो मान्छे, म ठिटो छु, म त कमाउन सक्छु अझै पनि। कति वर्ष हुनुभयो तपाईँ?
यसरी बसेँ।
62 वर्ष। म 30 वर्षको छु। तपाईँको भन्दा त आधी उमेरै मेरो त छ बाँकी।
नै होइन, जति पनि हजुरको एउटा बानी हो, हजुरले अब तपाईँको सहयोग तपाईँको घरमा
युट्युबको भरमै यहाँ आइपुग्नु भयो।
पक्का छैन भने चाहिँ भन्ने जस्तो।
ल ठिक छ, मैले सक्ने मैले जानेको सबै गर्छु है त। ल नमस्कार।